सदरमुकाम रहेछ त अनि। ए, यहाँ रहेछ नि त बजार त। हेर त।
हँ?
यहाँ रहेछ बजार।
के कुरो?
त्यस्तो बजार सबै यहाँ नापी कार्यालय सबै यहाँ रहेछ। झर्दैछु। यहाँबाट अब रसुवागढी के अरे छ्याप्रुबेसी कति घन्टामा पुग्छ?
अब 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ?
हजुर, 1 घन्टामा पुग्छ।
अनि रसुवागढी नि?
रसुवा? रसुवा 2 घन्टा लाग्छ।
खुकुरी ओरिजिनल हो?
हजुर।
खुकुरी हेर्न। के गर्ने यसले? दाउरा काट्ने?
दाउरा काट्ने अनि लौडा काट्ने।
हँ?
कहाँको हो?
हामी काठमाडौँबाट आमा।
हजुर।
ल, तपाईँलाई छोक दिन्छु है म।
ल, ल।
छोक दिन्छु ल। छोक दिन्छु। अस्ति पूजा भयो नि भेन्सेन गुम्बामा, स्वयम्भूमा। 4 महिना वाङ भयो।
ए।
थाहा छ वाङ भएको थाहा छ?
थाहा छ।
रसुवाको कति गयो मान्छे? तपाईँहरू आएन?
म त
पकाइसक्यो, म अब यहाँ दिन्छ प्रसाद।
बिग्रेन, बिग्रेको छैन होला।
यो चाहिँ गाउँको सबैलाई बाँड्यो भने छोक हुन्छ नि त, यो त राम्रो हुन्छ नि।
दुईवटा ल्याएको थिएँ, एउटा उता दिए जस्तो नि होला।
तपाईँको खुकुरीले दाउरा काट्ने?
हजुर।
मासु पनि काट्छ होला नि?
पायो भने।
हँ?
सबै काटेर खान्छ।
दाउरा काट्ने हो। तपाईँको बाख्रा छैन यस्तो? ऊ बाख्रा हेर्नु त।
बाख्रा हेर्नु ल।
हँ? ओहो, बाख्रा घन्टी लाएर हिँडेछ ल। ए, ल, नमस्कार है दाइ।
नमस्कार।
खुकुरी खतम ओरिजिनलै हो?
ओरिजिनल हो।
ओरिजिनलै हो नि। ओरिजिनलै हो नि। तपाईँको खुकुरी पनि ओरिजिनलै हो? हँ?
ओरिजिनल हो।
हो। ल, ल, तपाईँहरू त अब हिँडेर जाने हो है?
हजुर।
टाइम धेरै लाग्छ। ल दाइ, जान्छ है। छ्याप्रुबेसीभन्दा अलि माथिबाट चाहिँ लिएको सानो दृश्य। तल भोटेकोशी बगिरहेको छ, माथि लाङटाङ हिमाल अनि बाटो चाहिँ एकदम सेलरोटी जस्तो यता उता यता उता हुँदै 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 खोलाको तिरैतिर छ्याप्रुबेसी ठ्याक्कै देखिएको छ यहाँबाट तल छ्याप्रुबेसी। ओहो, झर्ना आयो नि त। झर्ना भारी भयो नि त झर्ना। यहाँ रसुवागढी कति घन्टा लाग्छ दाइ अब?
एकैछिन पुग्छ अब।
रसुवा पुग्छ एकैछिनमा? ल। तल झरेको बाटो देख्छ। के पो चाइनाको पुल जस्तो रहेछ नि। ए, हाइड्रो पावर भयो त, हाइड्रो पावर हो क्या हो? सानो सानो हाइड्रो पावर बनायो। हो, यत्रो पहाड छेडेर ल्याएको छ यहाँ। तल हेर्दा।
ओइ।
त्रिशुली नदी है। ओहो, ऊ त्यो चिलिमे हाइड्रो पावर त यही रहेछ त।
कसरी थाहा भयो?
ऊ त्यहीँ देखिरहेछ चिलिमे हाइड्रो पावर यार।
यहाँ पो रहेछ है।
अँ।
चिलिमे हाइड्रो पावर हेर्न छुट्टियो भनेको त यहीँ पो रहेछ।
तर होइन, मेन त अन्त्य होला, तर यो चाहिँ त्यो यहाँ पनि
सानो रहेछ, यो चाहिँ बच्चा होला नि। शाखा।
पुल, चिलिमे हाइड्रो पावरको पुल।
शाखा।
ए, यहाँको रहेछ त।
ए, यस्तो डाँडाको तल पो रहेछ। आमामा। यस्तो डाँडाको तल।
चिलिमे जलविद्युत केन्द्र। यही होला त, अफिस त कहाँ रहेछ यहाँ?
सानो अफिस।
ए गाड्दै गाड्दै, चिलिमे हाइड्रो पावर भने यही हो, मेन अफिसै यही हो। ए माथि छ। स्याब्रुबेसी बजार आइपुग्यो है हजुर। टन्नै रहेछ होटलहरू यहाँ त। होटलहरू त एकदम ठुल्ठुलो होटलहरू रहेछ नि यहाँ त।
स्याब्रुबेसी भनेर बोर्डै देखेन त अन्त।
ओहो, कति होटल रहेछ त? ओहो, कति हो त होटल त यहाँ?
होटलै होटलै।
यो टुरिस्टहरू धेरै आएर बस्ने ठाउँ रहेछ कि है। यो कति ठुलो रहेछ त फेरि। आमा। ए भाइ, रसुवागढी जाने बाटो कता पर्यो? यो माथि चाहिँ कहाँ जान्छ नि? यो ओहो बाबा है, टन्नै।
एक घन्टामा आइपुग्यो यहाँ त। ढिल्चेबाट कि।
यो चिलिमे हाइड्रो पावरको मेन अफिस यो होला। टासी डले आमा, टासी डले। उता रसुवागढी जाने बाटो यही हो?
यही हो, म पनि उतै पुग्नुपर्छ, यही।
तपाईँ कहाँ जाने?
म त गोल्चुङ।
रसुवागढी जाने त्यता हो?
रसुवागढी त्यो पुल एउटा पुग्छ।
ए, ग्याल्तुङ भनेको पार्वती कुण्ड जाने बाटो?
गोल्चुङ, पार्वती।
त्यहाँ जाने हो? आज हामी त्यहाँ बस्ने भन्ने विचार त गरेछ, त्यहाँ होटल पाउँछ?
होटल गोल्चुङमा पाउँछ, चिलिमेमा पाउँछ, फेरि माथि पुगेपछि गोल्चुङ पनि पाउँछ।
पाउँछ है, होटल छ है?
तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी काठमाडौँबाट आएको, आज घुम्ने, 2-3 दिन घुम्ने भनेर आयो।
ए, भनेपछि रसुवा फेरि बोर्डर उता पुग्ला।
बोर्डर हँ?
रोङ्गा भने माथि चढ्नु है। रोङ्गा भने माथि चढ्नु, पुल काटेपछि सोधै सोधै जानु।
ए, हस्, हस्, हस्। ल, हजुर।
हस्, धन्यवाद। पानी आएको छ्याप।
रसुवागढी आयो है हजुर। गाइस, रसुवागढी आइपुगेछ। चाइना बोर्डर, रसुवा नाका। चाइनिज अक्षर लेखेर आएछ यार। हेर त, यहाँ गाडीहरू चाइनिज अक्षरमा लेखेर राखेको छ। त्यो एउटा होटलको नाम पनि चाइनिज रहेछ। के कम्पनी रहेछ यार? त्यो त देखाइँदैन। इम्प्रुभमेन्ट प्रोजेक्ट चाइनाको होटल। यो जान पाउँदैन है? पाउँछ है? उहाँ रहेछ चाइना पुल।
गाडी चाहिँ चाइनिज गाडी रहेछ, राम्रो रहेछ गाडी। Four wheel drive Riddara, Riddara नाम गरेको गाडी चाइनिज गाडी। ल है, आइपुग्यो है, आइपुग्यो। तर दोकानहरू न त्यो मुस्ताङको जस्तो दोकान चाहिँ नरहेछ कि है। मुस्ताङको जस्तो चाहिँ नरहेछ। ल यहीँसम्म गएर जानु पाउने।
यहाँ जाउँ न घट्टी खोलासम्म नै।
आइरहेको जस्तो।
गाडी यहीँसम्म होला जानु पाउने। कहाँ आइपुग्नु भयो हजुर? कता आइपुग्नु भयो?
बोर्डर।
हँ? कुन बोर्डर? यो बोर्डरको नाम के हो?
लाङटाङ।
होइन, रसुवागढी भन्छ यसलाई। रसुवागढी चाहिँ नाकामा आइपुग्यो। यहीँसम्म जानु पाउने होला सर? हामी जानु पाउँछ भित्र?
पाउँछ, सरहरूलाई भन्यो भने लगाइदिनुहुन्छ।
हेर्न पाइन्छ भित्र?
भित्र सरले लगाइदियो भने हेर्नु पाउँछ।
के लाइसेन्सहरू छ? उसको लाइसेन्स ल्याएको छ रहेछ। लाइसेन्स भने जानु पाउँछ? ए ल, लाइसेन्स भयो भने जान पाउँछ कि भन्ने भएको छ। यसो बिल बुक देखाएर यसो गएर आउनु पऱ्यो है। ल, चाइनाको पुल चाहिँ यही रहेछ है। पहिला यहाँ बगाइदियो नि,
के बगाइदियो?
बगाइदियो। त्यो ठुलो बिल्डिङ चाहिँ उता चाइना भयो, त्योभन्दा यता चाहिँ नेपाल। नेपालको चाहिँ यहाँ चाहिँ गाडीहरू वेट गरिरहेको छ। अनि कहाँ आउनुभयो तपाईँ?
रसुवागढी, China border.
ए, अनि कस्तो लाग्यो त ठाउँ?
एकदम रमाइलो रहेछ, एकदम आनन्द लाग्यो, एकदम नौलो लाग्यो। अब यहाँ चाहिँ यो उता चाहिँ चाइना रहेछ, यता चाहिँ नेपाल, उता चाहिँ चाइना।
भनेपछि यो पुलले नै यताउता छुट्याइदिया रहेछ।
हजुर।
चाइना बोर्डरको चाहिँ पुलबाट चाहिँ अहिले हामीहरू फर्किरहेका छौँ। नाइट त भएको भए भित्र चाइना बोर्डरमा जान पाउने रहेछ यहाँ, किनभने तर कुनै फोटो भएको एउटा कुनै परिचय पत्र भएको भए हामी जानु पाउने रहेछ। मेरो थियो।
तपाईँलाई यहाँ आउँदा चाइना बोर्डर जाने भनेन, ढुङ्गेसम्म भन्यो।
होइन। होइन, अहिले बिल बुकमा त म बिल बुकले त जानु पाउने रहेछ नि, पास दिँदो रहेछ है। तर नाइट त भएर जानु पाउँथेन है। नाइट त भएको भए, फोटोवाला नाइट त के भएको भए जानु पाउने रहेछ क्या है। त्यो नभएको कारणले गर्दाखेरि जानु पाएन क्या। ठिकै छ, नेक्स्ट टाइम। ल, यो गाडीमा चाहिँ भर्खरै बसेर आइयो। राम्रो गाडी रहेछ यहाँ। यहाँ ब्रान्ड न्यू गाडी चाइना बोर्डरबाट चाहिँ यहाँ भाइले चाहिँ हामीलाई चाहिँ यहाँसम्म ल्याइदिनु भयो। र यो चाहिँ अहिले चाहिँ यहाँ रोकिएको छ। यो चाहिँ अहिले चेकपोस्ट हो। यहाँ चाहिँ पुलिस जाँच पास हुँदैछ।